चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको आठौं तह सरह भत्ता दिने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरुलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरुले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन। शिक्षकहरूले एक महिना आन्दोलन गर्नुभयो, उहाँहरूको एटेन्डेन्स छ। त्यसैले तपाईहरु आफू पनि सङ्गठित भएर त्यो विषयहरूलाई प्रष्ट ढङ्गले राख्न सक्नुपर्छ। अब तपाईँको यो कुरा पुरा नगरी कुनै धरै छैन। मैले यही हलबाट योभन्दा अगाडि नै भनेको छु, यो आठौं सरह निर्वाह भत्ता नदिने हो भने अब स्वास्थ्य मन्त्रालयबाट दिइने कुनै पनि सुविधा उपलब्ध हुने छैन। त्यो म फेरि दोहोऱ्याउँछु। त्यसैले अब नीतिगत रूपमा सरकारले निर्णय गरिसकेको छ। अब त्यो अहिले हाताहाती हुन सकेन, तर त्यो लागू नगरी हुँदै हुँदैन। त्यसैले म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँहरूलाई निर्वाह भत्ता स्वरूप दिने आठौं सरहको त्यो कुनै माया दयाले दिएको होइन, तपाईँहरूको कामले दिएको। त्यसैले यो कुरा म यो स्वास्थ्य मन्त्रालयको तर्फबाट म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्वास्थ्य मन्त्रालयको निर्णय होइन, चिकित्सकीय फाँटमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुने भएको कारणले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। नम्बर 1। नम्बर 2, यहाँहरूको अन्य विषयहरू पनि छन्, जस्तै साप्ताहिक तपाईँले कति घन्टा काम गर्नुपर्ने, तपाईँहरूले क्रिया बिदा पाउने कि नपाउने, सुत्केरी बिदा पाउने कि नपाउने, वार्षिक रूपमा कति बिदा पाउने, यस्ता केही विषयहरू छन्। यी विषयहरूलाई अब यो सरकारी अस्पतालहरूमा पनि यो विषयहरू छन्, निजी अस्पतालहरूमा पनि यी विषयहरू छन्। त्यसैले यो चिकित्सकीय अभ्यासमा मात्रै सीमित नभएको एकाडेमिक पक्ष पनि जोडिएको कारणले स्वास्थ्य मन्त्रालयले एक्लै यसबारेमा पनि निर्णय गर्न सक्दैन। यद्यपि हामी तपाईँहरूका ती सबै कुराहरूमा सकारात्मक छौँ। हप्तामा 72 घन्टा काम गरे पुग्ने स्थिति बनाउनुपर्छ, क्रिया बिदा यहाँहरूलाई उपलब्ध गराइनुपर्छ, सरकारी व्यवस्था अनुसारको सुत्केरी बिदा दिँदा यहाँहरूको एकाडेमिक क्यालेन्डर प्रभावित हुन्छ भन्ने कुराहरू पनि आएको छ, त्यसलाई प्रभावित नहुने गरी व्यवस्थापन गर्नुपर्छ। वार्षिक केही दिनको बिदा पनि सुनिश्चित गरिनुपर्छ। तर यसको टेक्निकल पार्ट र सम्बन्धित अरू पक्षलाई पनि जोडेर।
अब इक्जाम नै दिन नमिल्ने व्यवस्था हामीले गरि नै सक्यौँ भनेर
हजुर। तपाईहरुलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ।